नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, धेरै किसान साथीहरूको एउटै समस्या थियो कि हाम्रो कुखुरा समयमा बढेन, दाना खाएको अनुसार जो छ हामीले बेच्दाखेरि त्यति प्रफिट पनि भएन र दाना बढी खाइदिने र वेट कम आउने त्यस्तो समस्याहरू एफसिआर चाहिँ राम्रो आएको छैन भनेर भन्नुहुन्छ। र सिउर टाइममा नआइदिने, पुच्छर नआइदिने, साइज बढ्यो भने पनि सिउर नआइदिने, साइज बढ्यो भने पनि पुच्छर नरहदिने, त्यसले गर्दा बजारमा समस्या पनि बेच्नु पनि समस्या आइरहेको थियो। अब सिउर पनि नआउने, पुच्छर पनि ठुटै भइदिएपछि त तपाईँको कुखुराहरू राम्रो देखिँदैन र बजारमा त्यो बिक्दैन साथीहरू। त्यही भएर त्यो समस्याको के के समाधान छ, मैले बुझेको मेरो यो 6 वर्षको अनुभवमा मेरो कुखुरा पालनमा मैले बुझेको जो जानेको छु आज हजुरहरूमा सेयर गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउनु नबिर्सिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू, मेन कुरा अहिले हामी किसानहरूले गल्ती गर्नु यो कुखुराहरू नबढ्नुको, पुच्छर नआउनु, सिउर नआउनुको कारण चाहिँ के छ भने मेन कुरा हामीले चल्ला राम्रो लिइरहेका छैनौँ। दोस्रो कुरा हामीले दाना हामीले के गरेका छौँ कि मकै गहुँ मात्र खुवाइदिरहेका छौँ, घरेलु दाना भनेर मकै गहुँ मात्र खुवाइदिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको साइज पनि आएको छैन। हामीले के बुझ्नु पऱ्यो कि एक दुईवटा कुखुरा पाल्दाखेरि हामीले हरेक चिज जो छ मिक्सर दिन्छ, जसले कारण चाहिँ कुखुराहरू नर्मली बढ्छ। हामी दुई चारवटा कुखुरा पाल्दा वास्ता पनि गर्दैन, ढिलो बढोस् फरक पनि पर्दैन। हाम्रो लगानी जो हुन्छ दिनमा 100-200 रुपियाँ यताउता 10-5 रुपियाँको हामी खर्चको त्यो फरक नपरे जस्तो हामीलाई थाहा पनि हुँदैन। तर हामीले क्वान्टिटीमा कुखुरा पालिरहेको छौँ, क्वान्टिटीमा त हामीले सबै हिसाब किताब हुन्छ। एउटा कुखुरालाई दिनको 10 रुपियाँ लागत लागेको छैन, हजारौँ कुखुरा पालेको हुन्छ त हाम्रो हजारको हिसाबमा लगानी भइरहेको छ, त्यसमा हामीलाई थाहा पाइन्छ। र त्यहाँ गएर हामीले बुझ्छौँ कि हाम्रो यति लगानी लाग्यो तर हाम्रो कुखुराहरू बढेनन्। हामीले के गरेको कि मकै र गहुँ मात्र, किनकि मकै पनि सस्तो छ छैन, मकै पनि महँगो छ। मेन कुरा हामीले व्यवसायी रूपमा लोकल कुखुरा जो पाल्छौँ त्यसलाई ब्रोइलरको दाना मात्रै हामीले दिएर पाल्यौँ भने चाहिँ जति मैले अहिले भिडियोमा देखाइरहेको छु यति क्वान्टिटीमा कुखुरा पाल्यौँ भने हामीले ब्रोइलरको दाना मात्रै खुवाएर पाल्यौँ भने बल्ल त्यो साइज त्यही हिसाबले आउँछ। र अर्को कुरा हामीले दाना पनि खुवायौँ तर धेरै साथीहरूले के हुन्छ दाना खुवाउनु ब्रोइलरकै खुवाउनु तर दानै मात्र दिनुहुन्छ, न जुगाको औषधि, न लिभर टोनिक, न भिटामिन, न हामीले त्यसको क्याल्सियम, होइन, हरेक कुरा हामीले टाइम टु टाइम दिनुपर्ने हुन्छ। भिटामिनहरू पनि साथीहरू जो हामीले कि समयमा दिँदैनौँ, जसको कारण कुखुराहरूले जति बढ्नुपर्ने हुन्छ, जति टाइममा जति साइज आउनुपर्ने हुन्छ आउँदैन साथीहरू। ल जस्तो कि अब हजुरले लोकल कुखुरा स्टार्टिङ गर्दै हुनुहुन्छ, पहिलो कुरा बुझ्ने कुरा हामीले लोकल कुखुरा पाल्दाखेरि स्टार्टिङ B0 ब्रोइलरको दाना दिने र त्यसपछि 55-60 दिनपछि 1 नम्बर कुखुराको साइज 1 किलो कट्यो हुनु पऱ्यो एक नम्बर 2 नम्बर दिनको लागि। र त्यसपछि जबसम्म हामीले कुखुरा बेचिन्न तबसम्म हामीले B2 दिनुपर्ने हुन्छ। अब हजुरले सोध्नुहोला कि हजुरले सोच्नुहोला कि दाना कति क्वान्टिटीमा दिने। दाना हजुरले यो बुझ्नुहोस् कि जति कुखुराले खाइरहेको छन् त्यति दिने, तर त्यसको बिचमा चाहिँ हामीले के गर्ने कि दिउँसो बिहानको जस्तो दाना हाल्यौँ भने 1-1.5 घन्टा ग्याप होस्, साँझको दाना हाल्यौँ भने 1-1.5 घन्टा ग्याप होस्, र जब हामी रातिको लागि अब दाना हालिन्छ त्यो चाहिँ अब रातिको लागि लगभग 12-1 बजीसम्म पुग्ने गरेर हाल्नुहोस्, किनकि दाना आफै अड्कल्छन्। त्यो तपाईँको अनावश्यक हाले धेरै हालेर पनि हुँदैन, कुखुराले आफै तपाईँलाई अड्कल दिन्छन्, नत्र तपाईँको दाना भाँडा बढिरह्यो भने पनि कुखुराले त्यो नखाइकन पछि खाइरहन्छ। जब उनीहरूलाई खाने समय हुन्छ त्यो बेला खान्छ। अनावश्यक खाएर पनि तपाईँको खाएको अनुसार तौल ऊ हिसाबले चाहिँ जति खायो त्यति पनि तौल लाग्ने हो। तर तपाईँको 24 घन्टा दाना हालेर पनि नराख्ने, तर हामीले चाहिँ दाना हालेपछि चाहिँ 1-1.5 घन्टा या 2 घन्टाको ग्याप गर्ने। कुखुराहरू फेरि त्यो दाना हाल्ने बेला हारलुस नहोस्, होइन, दाना हाल्ने बेला धेरै त्यो आत्तिएर खाने नहोस्, हल्का हल्का त आत्तिन्छ तपाईँको 1-1.5 घन्टाको ग्यापमा आत्तिन्छ, तर त्यस्तै नहोस् कि कुखुराहरू तपाईँको खानै नपाए जस्तो चाहिँ नहोस् कि तपाईँको त्यो भयो भने पनि कुखुराहरूलाई त्यो डाइट कम भएर समयमा खान नपाएर पनि वेट लाग्ने चाहिँ गर्दैनन् साथीहरू। दाना चाहिँ दिने, तर हामीले दाना जस्तो सकेको 1.5-2 घन्टा ग्याप गर्ने। अनि यो रुटिनले हामीले खुवायौँ भने हाम्रो कुखुराले 7 किलो दाना खाएर 2 केजी एभरेज वेट जो छ दिनुपर्ने हुन्छ। 2 किलो नआए पनि तलमाथि भए पनि 1 किलो 900सम्म हाम्रो एभरेज वेट आउँछ यो कुखुरामा साथीहरू। प्रायः कहिलेकाहीँ राम्रो हुँदाखेरि 2 केजी, कहिलेकाहीँ त तपाईँको पहिलो जो हुन्छ ठुल्ठुलो छानेर बेच्दाखेरि 2 किलो 200, 2 किलो 100 त्यस्तो पनि आउँछ, होइन। र हामीले अब बुझ्नुपर्ने कुरा के भयो कि साथीहरू, कि हामीले दाना मात्र दिएर भएन। मैले भने कि हजुरलाई लिभर टोनिक, भिटामिन, मैले साँच्ची भनौँ भने हजारवटा कुखुरालाई मैले त 50,000 रुपियाँ चाहिँ भिटामिन, यो क्याल्सियम, भिटामिन, लिभर टोनिकको लागि मात्र खर्च गर्छु। 1500 कुखुरा हालेको छु भने त्यसलाई लगभग 75-80 हजारै मेरो भिटामिनमा खर्च हुन्छ, किनकि त्यो खाएअनुसार तिनीहरू शरीरमा काम पनि गर्छ। तर टाइम टु टाइम हामीले दिन पऱ्यो। जस्तो कि हामीले सोच्छौँ मेरो कुखुराहरू लङ्गडो भयो, भनेर धेरै साथीहरूले सोच्नुहुन्छ। लङ्गडो हुनुको कारण के चाहिँ हामीले क्याल्सियम होइन बी कम्प्लेक्स खुवाइरहेको छैन। हामीले टाइम टु टाइम दिने, कुखुराहरूमा समस्या आएपछि दिने होइन कि आउनुभन्दा पहिले नै त्यसको समाधानको लागि हामीले दियौँ भने चाहिँ ठिक हो साथीहरू। त्यो समस्या आइसकेपछि हामीले खुवाएर त हुन्छ, त्यो थलो परिसकेका बिमार भएको कुखुरा चाहिँ ठिक हुने चान्स चाहिँ एकदमै कम हुन्छ साथीहरू। त्यही भएर जति साथीहरू कुखुरा पाल्दै हुनुहुन्छ होइन, पालिराख्नु भएको छ, टाइम टु टाइम भिटामिन र राम्रो गुणस्तरीय दाना होइन, जुनसुकै दाना दिएर पनि भएन। हजुरले सोध्नु होला है घर हामीले लोकल कुखुरा चाहिँ मकै खुवाएर गहुँ खुवाएर पालिन्थ्यो भनेपछि यो त्यो घरको लोकल कुखुरा होइन, यो व्यावसायिक रूपमा पाल्ने लोकल कुखुरा हो साथीहरू। हामीले लोकल कुखुरा पालनमा मेन दाना पानी र दबाई भिटामिनहरू के के समयमा खुवाउनुपर्छ त्यसको बारेमा हामीलाई जानकारी भयो भने हाम्रो कुखुरा जो हुन्छ समस्या आउँदैन कुखुराहरूमा। अरू जो छ भिडियोहरू मैले धेरै जो छ अरू समस्याहरूको बारेमा पनि बनाएको छु, त्यो हजुरले युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। र हजुर पनि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, नयाँ अब कुखुरा खोर बनाइसक्नु भएको छ, कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने हजुरलाई राम्रो गुणस्तरीय चल्ला चाहिराखेको छ र कुखुराहरूको लागि आवश्यक पर्ने भिटामिनहरू, कुखुरालाई आवश्यक पर्ने दानाको भाँडा, पानीको भाँडा, ब्रुडर, पोल्ट्रीमा आवश्यक पर्ने सबै सामग्रीहरू चाहिराखेको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी नेपालको जुनसुकै ठाउँमा पनि हजुर हुनुहुन्छ, हजुरहरूलाई हामीले सबै जो छ चल्लादेखि लिएर दबाई पानी र कुखुराहरू पालनमा आवश्यक पर्ने दानाको भाँडा, पानीको भाँडा, ग्यास ब्रुडर, भकारी, ग्यास हिट, इलेक्ट्रिक हिटर सबै जो छ पोल्ट्रीमा आवश्यक पर्ने सामग्रीहरू जो छ हामीले हजुरकै ठाउँमा डेलिभरी गर्नेछौँ। त्यसको लागि हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी अर्डर गर्न सक्नुहुन्छ। र आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।